आखिर एकाएक किन चल्यो यी नायिकासँग नायक अनमोल केसीको प्रेम चर्चा? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा स्वागत छ। हिट नेपाल सधैँ नै एक्सक्लुसिभ खबर लिएर तपाईँमाझ प्रस्तुत हुन्छ र आजको हिट नेपालमा पनि तपाईँलाई हामी नेपाली सिनेमा इन्डस्ट्रीमा केही दिन यता चलिरहेको एउटा एक्सक्लुसिभ खबरको बारेमा कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक अनमोल केसीको चर्चा हरदम हर समय हुने गर्छ। विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा चक्लेटी अभिनेताहरूको अभाव खड्किरहेको समयमा नायक अनमोल केसीको आगमन भयो र अनमोल केसी त्यसपछि एकाएक सिनेमा इन्डस्ट्रीमा उदाएका थिए। नायक अनमोल केसी जसले आजसम्म काम गरेका कुनै पनि सिनेमा असफल भएका छैनन् र बक्स अफिसमा उनको जुन खालको डिमान्ड छ, दर्शकमाझ उनको जुन खालको डिमान्ड छ, त्यो डिमान्डले गर्दा पनि उनी सधैँ नै लाइमलाइटमा रहिरहेका हुन्छन् र अनमोल केसीलाई लिएर नेपाली फिल्म इन्डस्ट्रीमा निकै धेरै चर्चा पनि हुन्छ र उनलाई 50 लाखसम्म पारिश्रमिक दिएर फिल्म खेलाउन निर्माताहरू सधैँ नै तछाड मछाड गरेको पनि देख्न सकिन्छ। यसो भनिरहँदा नायक अनमोल केसीको व्यक्तिगत जीवनका कुराहरू भने निकै नै कम नेपाली मिडियामा आएका हुन्छन्, किनकि अनमोल केसी जुन तरिकाले रिजर्भ बस्छन्, जुन तरिकाले अनमोल केसी आफ्ना कुराहरू बाहिर त्यति साह्रो ल्याउँदैनन् र अनमोल केसी सार्वजनिक रूपमा धेरै नआउने हुँदा पनि उनका खबरहरू विशेष गरी नेपाली मिडियामा नआएका हुन सक्छन् दर्शकवृन्द। त्यस कारणले गर्दा पनि नायक अनमोल केसीको जुन चर्चा हुन्छ त्यो चर्चा नेपाली मिडियाको लागि कतिपय अवस्थामा गसिप बन्छ र कतिपय अवस्थामा समाचार पनि बन्छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसी जो यङ एन्ड ह्यान्डसम छन् र उनको लागि युवतीहरू मर्न पनि तयार छन्। यो अवस्थामा के अनमोल केसीको जीवनमा कोही युवतीको प्रवेश भएको छैन होला? के अनमोल केसी प्रेम सम्बन्धमा छैनन् होला? हामी यो बारेमा कुराकानी गर्छौँ। नायक अनमोल केसीले जीवनमा कति प्रेम गरे या गरेनन् त्यो कुरा नेपाली मिडियामा आएको छैन। चलचित्र जेरीमा काम गर्दा नायक अनमोल केसीको सम्बन्ध नायिका आना शर्मासँग थियो र उनीहरू प्रेममा थिए भन्ने खालको चर्चा भने नेपाली मिडियामा खुबै भएको थियो। अनमोल केसीको प्रेम चर्चाको कारणले गर्दाखेरि पनि उनी लामो समय बजमा रहेका थिए र उनी चर्चामा रहेका थिए। दर्शकवृन्द, अनमोल केसीले विशेष गरी आना शर्मासँगको जुन प्रेम सम्बन्ध थियो त्यो जेरी चलिन्जेल चल्यो र जेरी रिलिज भइसकेपछि पनि आना शर्मा र अनमोल केसीका केही तस्बिरहरू बाहिर आएका थिए, जहाँ उनीहरू सुस्मिता केसी जो अनमोल केसीका आमा हुन् उनीहरूसँग भेट्दै गरेको तस्बिरहरू पनि सार्वजनिक रूपमा आएका थिए र अनमोल केसीले चलचित्र जेरीको विशेष सोमा आना शर्मालाई जुन तरिकाले केयर गरेका थिए त्यो केयरले गर्दा पनि विशेष गरी आना शर्मा र अनमोल केसीको प्रेम चर्चा नेपाली मिडियामा चलिरहेको थियो। दर्शकवृन्द, यो खबर सार्वजनिक भइरहेको थियो, तर त्यसको केही समयपछि न अनमोल केसी बोले न आना शर्मा बोलिन्। उनीहरूबीच प्रेम सम्बन्ध थियो भन्ने चर्चा चलिरहँदाखेरि उनीहरूबीच अलग भए र अहिले आना र अनमोल त्यति टचअपमा नभएको देख्न सकिन्छ। यो अवस्थामा चलचित्र जेरीपछि अनमोल केसीले ड्रिम्समा काम गरिसकेका छन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, अनमोल केसीले चलचित्र गाजलुमा पनि काम गरिसकेका छन्। त्यस्तै गरी नायक अनमोल केसीले चलचित्र क्रीमा पनि काम गरिसकेका छन् र ब्याक टु ब्याक अहिले उनी ए मेरो हजुर 3मा पनि काम गरिरहेका छन् र यो बीचमा अनमोल केसीको कुनै पनि प्रेम सम्बन्धको खबर आएको छैन र अनमोल केसीले आफू सधैँ नै सिङ्गल रहेको नै बताउँदै आएका छन्। तर विगत केही दिनदेखि नायक अनमोल केसीको प्रेम सम्बन्धको खबर नेपाली मिडियामा सुरु भएको छ। विशेष गरी तपाईँलाई जानकारी गरौँ, चलचित्र रुद्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका सारा श्रीपालीसँग अनमोल केसीको प्रेम छ भन्ने खबरहरू नेपाली मिडियामा आइरहेका छन् र नेपाली मिडियामा आएको यो खबरले यति बेला सर्वाधिक चर्चा पनि पाएको छ, किनभने नायक अनमोल केसीको खबरले चर्चा पाउनु स्वाभाविक नै हो। दर्शकवृन्द, चलचित्र रुद्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी नायिका सारा श्रीपाली, जसको सुन्दरताको चर्चा पनि नेपाली फिल्म इन्डस्ट्रीमा खुबै हुने गर्छ र सुन्दरताको चर्चा भइरहँदाखेरि सारा श्रीपाली र अनमोल केसी बीच प्रेमको खबर आइरहेको छ र सारा श्रीपाली र अनमोल केसीले यो विषयमा खण्डन भने गरिसकेका छैनन्। तर सारा श्रीपालीले केही बोलेकी छन्, तपाईँलाई हामी जानकारी गराउँछौँ। सारा श्रीपालीले अनमोल केसीको प्रेम सम्बन्धको बारेमा भनेकी छन्, यो एकदमै गलत कुरा हो, यो हुँदै पनि होइन। हामी एक अर्कालाई राम्रोसँग चिन्छौँ र हामी राम्रो साथी पनि हौँ। साथी मात्रै हो भने यो खबर कसरी फैलिएको होला, यो कुरा तपाईँलाई जानकारी गराउँ। सारा श्रीपालीका अनुसार उनीहरू इन्स्टाग्राममा साथी छन्, कुरा पनि गर्छन्, कहिलेकाहीँ भेट पनि हुन्छ, तर लभ परेको भने होइन सारा श्रीपालीले भनेकी छन्। तपाईँलाई जानकारी गरौँ, आमा सुस्मिता बमजनसँग सँगै काम गरेकाले पनि अनमोलसँग साथी भएको साराले बताएकी छन्। दर्शकवृन्द, सुस्मिता र साराले फिल्म पिंजडा ब्याक एगेनमा एकसाथ काम गरेका थिए। दर्शकवृन्द, सुस्मिता बमजन र सारा श्रीपालीले एकसाथ काम गरेको चलचित्र पिंजडा ब्याक एगेन पछि उनीहरू नजिक भएको भन्ने कुरा आएको छ र त्यसपछि उनीहरूको सम्बन्ध पनि अगाडि बढेको थियो र केही मिडियाले त अनमोल केसी सारा श्रीपालीले जन्मदिन मनाइरहँदा आफ्ना साथीसँग, आफ्ना आफन्तसँग जन्मदिन मनाइरहँदा उनलाई भेट्न नगरकोट पुगेको भन्ने खालको खबरहरू पनि सार्वजनिक भएका छन्। तर यो कुरा कुनै पनि पुष्टि भएको छैन। नायक भुवन केसीलाई हामीले यो बारेमा सोधेका थियौँ। भुवन केसीले यो कुनै पनि सत्यता नभएको यो खबरमा पनि बताइसकेका छन् र उनले सारा र अनमोल बीचमा त्यस्तो प्रेम सम्बन्ध केही पनि नभएको पनि जानकारी गराएका छन्। दर्शकवृन्द, अनमोल केसी यति बेला मुस्ताङमा रहेको कारणले गर्दा पनि उनले यो विषयमा केही पनि मुख खोलेका छैनन्। तर नायक अनमोल केसी नायिका आना शर्मासँगको प्रेम सम्बन्धपछि यति बेला नायिका सारा श्रीपालीसँगको प्रेम सम्बन्धले चर्चामा छन् र अनमोल केसी र सारा श्रीपालीको प्रेम चर्चा चलिरहेको बेलामा साराले भने आफूहरू राम्रो साथी मात्र भएको र आफूहरूबीच इन्स्टाग्राममा पनि साथी भएको र आफूहरूबीच कुराकानी पनि हुने बताएकी छन्। दर्शकवृन्द, पक्कै पनि यो बेलामा तपाईँलाई जानकारी गरौँ, सारा श्रीपालीको चलचित्र सुश्री सम्पत्ति रिलिजको क्रममा रहेको छ, जुन चलचित्र मङ्सिरको 28 गतेबाट रिलिज हुँदैछ र यो चलचित्रको जुन हाइप पनि एक प्रकारले बढिरहेको बेलामा सारा र अनमोलको जुन प्रेम चर्चा छ, यो प्रेम चर्चा मिडियामा आउँदा विशेष गरी सारा श्रीपालीप्रति दर्शकको नजर भने अलिकति तेर्सिनेछ, अलिकति सोझिनेछ र त्यो कुराले फिल्मलाई पनि फाइदा हुन सक्छ दर्शकवृन्द। तर त्यो भन्दैमा सारा र अनमोलको रुमर जुन आइरहेको छ यो बारेमा भने साराले स्पष्ट पारेकी छन्। अनमोल केसीले पनि चाँडै नै हामी स्पष्ट पार्छन् भन्ने आशा गरेका छौँ। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, सारा श्रीपाली जसको सुन्दरताको भने नेपाली फिल्म इन्डस्ट्री नै दिवाना छ र उनी खासै नोटिस भने भइसकेकी छैनन्। सारा श्रीपाली अझै पनि नोटिस हुन बाँकी छ, किनकि उनले फिल्म अभिनय गरेको दुईवटा सिनेमा असफल भए। सुश्री सम्पत्ति रिलिजको क्रममा छ र सारा आफैले पनि आफू अहिलेसम्म राम्रोसँग दर्शकमाझ नचिनिएको जानकारी गराइसकेकी छन्। दर्शकवृन्द, यो अवस्थामा तपाईँलाई के लाग्छ, सारा श्रीपाली र अनमोल केसीले एकसाथ फिल्म खेल्नुपर्छ, खेलुन् भन्ने चाहना तपाईँको छ या छैन, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सारा श्रीपाली र अनमोल केसीले एकसाथ सिनेमा खेलेको तपाईँ हेर्न चाहनुहुन्छ या हुन्न, कृपया तपाईँले हिट नेपालको यो रिपोर्टमा कमेन्ट गर्नुहोला। र अनमोल केसी र सारा श्रीपाली बीचको प्रेम सम्बन्धको बारेमा तपाईँले के बुझ्नु भएको छ, तपाईँले के सोच्नु भएको छ, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्टहरू एक्सक्लुसिभ लागिरहेका छन् भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जय हिट, जय फिट।